सिडिओ साहब, हामीले झापा चाहिँ यो पटक 74को भन्दा पनि बढी वर्षा हुने भनेर पूर्वानुमान गरिएको छ जल तथा मौसम पूर्वानुमान महाशाखाबाट पनि। र यो प्रदेशका चारवटा जिल्लामा सबभन्दा धेरै वर्षा हुने र त्यो मध्येको एक चाहिँ झापा सबभन्दा बढी भनिएको छ। हामीले जति अब बाढी आए पनि डुबान आए पनि त्योबाट बच्न र यहाँका नागरिकहरूको जनधनलाई सुरक्षित राख्नका लागि हामीले गरेको पूर्व तयारी के छ जिल्ला विपद व्यवस्थापन समितिबाट?
एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। अहिले जुन मौसम पूर्वानुमान महाशाखाबाट जुन खालको चाहिँ पूर्व जानकारी प्राप्त भएको छ त्यसपछि नै हामी एकदमै सक्रिय रूपमा लागेका छौँ। सर्वप्रथम हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक राखेर त्योबाट जिल्लाको लागि जुन मनसुन प्रतिकार योजना कुन निकायले के गर्ने सम्पूर्ण कुरा उल्लेख भएको मनसुन प्रतिकार योजना पारित गरेका छौँ। सबै स्थानीय पालिकाहरूलाई पनि त्यो अनुसारको कार्ययोजना हामीले दिएका छौँ। त्यसपछि हाम्रो तीनवटै सुरक्षा निकायमा उपलब्ध स्रोत साधनसहित सम्पूर्ण त्यहाँ तालिम प्राप्त जनशक्तिहरू पनि छन्। उहाँहरूलाई उद्धारको लागि एकदमै तयारी अवस्थामा राखिएको अवस्था छ। अत्यावश्यक सामग्रीहरू सबै जिल्ला स्तरमा मात्रै होइन, सुरक्षा निकायका तल्ला इकाइहरूमा समेत तत्काल उद्धारको लागि प्रयोग हुने सामग्रीहरू पठाइएको छ। हामीसँग तत्काल राहतको लागि अत्यावश्यक बजेट करिब 1.5 करोड जति बजेट स्टक जिल्ला प्रशासन कार्यालयमा रहेको अवस्था छ। डिइओसी जुन जिल्लाको सम्पूर्ण सूचना सङ्कलन गर्ने, प्रचार प्रसार गर्ने डिइओसी एकदम सशक्त बनाइएको अवस्था छ। हालै दुईटा नदीहरूमा, पहिला कन्काई नदीमा मात्रै पूर्व सूचना प्रणाली जडान भएको सन्दर्भमा हालै चाहिँ यो बिरिङ र निन्दामा पनि पूर्व सूचना प्रणाली जडान भएको छ। अब हामीलाई नदीमा बाढी आउनुभन्दा पहिला नै सूचना आउँछ र खास गरी हामीलाई भन्दा पनि अझ त्यहाँका स्थानीय बासिन्दाहरूलाई पहिल्यै मोबाइलमा एसएमएस जाने, आज बाढी आउँदैछ, थप पानी पर्दैछ, सचेत रहनुहोला भन्ने खालको पहिले एसएमएस जाने प्रणाली जडान भएको छ। विभिन्न सङ्घ संस्थाले विपद पूर्व तयारी, बाढी आउने पूर्व सूचनाकै आधारमा चाहिँ तत्काल 15-15 हजार रुपियाँ राहत दिने गरी करिब 2300 घर परिवारलाई, कन्काई प्रभावित 2300 घर परिवारलाई 15,000 राहत तयारी अवस्थामा राखिएको छ। त्यो बाढी आउनुभन्दा पहिला नै उनीहरूले क्यास 15,000 पाउने व्यवस्था मिलाइएको छ। त्यो हिसाबले हामी अब हाम्रो चाहिँ अपेक्षा त्यत्रो ठुलो बाढी नआइदिए हुन्थ्यो, जनधनको क्षति नभइदिए हुन्थ्यो भन्ने नै छ। तर पनि हाम्रो अहिलेको तयारीले हामी न्यूनतम क्षतिमा चाहिँ राहत उद्धार गर्न सक्ने अवस्थामा हामी छौँ र एकदमै छिटो रेस्पोन्स गर्न सक्ने गरी तयारी गरिएको छ।
अघि तपाईँले भन्नुभयो उद्धार गर्नका लागि सुरक्षाका सबै संयन्त्रहरू तयारी अवस्थामा राखिएको छ, स्रोत साधनसहित भन्नुभयो, तालिम प्राप्त जनशक्तिसहित। त्यो तालिम प्राप्त जनशक्तिलाई पर्याप्त स्रोत साधन चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ कि स्थानीय व्यवस्थापन समितिबाट हुन्छ?
ती विषयहरूमा चाहिँ अझै तत्काल त्यति बेलै आवश्यकता अनुसार समन्वय गरिन्छ। तत्काल परिचालन हामी आफै गर्छौँ। परिचालन गर्नलाई उहाँहरूलाई तत्काल उद्धारका सामग्रीहरू पनि उहाँहरूसँग न्यूनतम छन्। कतिपय चाहिँ अब समन्वय गर्नुपर्ने अवस्था आउँछ र केही रिसोर्स हामी नै परिचालन गर्न सक्छौँ। त्यति बेलाको आवश्यकता अनुसार थप रिसोर्स परेमा स्थानीय तहले अवश्य पनि गर्नै पर्छ। र यहाँलाई पनि थाहा होला, विपद व्यवस्थापन ऐनले, संविधानले पनि अहिले जिल्लामा विपद व्यवस्थापनका लागि 9वटा इकाइहरू, युनिटहरू हुन्छन्। त्योमध्ये 4वटा जिल्लामा हुन्छन्, 5वटा पालिकामा हुन्छन्। त्यसमा मेजर राहत रेस्क्यु उपलब्ध गराउने कुरा पालिकामै भएको हुनाले हामीले जनशक्ति र रिसोर्स चाहिँ पालिकाकै हुने गरेर संयन्त्र त्यस्तो छ। कानुनी व्यवस्था नै त्यही छ।
हजुर, त्यसो भनेदेखि पालिकाका प्रमुख वा त्यहाँका जनप्रतिनिधिहरूसँग तपाईँहरूले बैठक बस्नुभयो, छलफल पक्कै गर्नुभएको छ होला। निचोड कस्तो निस्किरहेको छ, उहाँहरू कतिको संवेदनशील हो यो भन्ने बारेमा उहाँहरू कतिको संवेदनशील हुनुहुन्छ?
एकदमै यहाँले समसामयिक प्रश्न उठाउनु भएको छ। हामी अहिले पछिल्लोचोटि विपदको बैठकमा उहाँहरूसँग छलफल गरियो, निर्णय गरियो, लेखेर पठाइयो। उहाँहरू कहाँ पनि आफ्ना विपदका संयन्त्रहरू छँदैछन्। पक्कै पनि उहाँहरू असंवेदनशील हुनुहुन्छ भन्न सकिँदैन, उहाँहरू लागिरहनु नै भएको छ। विगतको अनुभव पनि उहाँहरूलाई थुप्रै छ। त्यति हुँदाहुँदै पनि स्थानीय तहको अहिलेसम्मको तयारी चाहिँ त्यति सन्तोषजनक चाहिँ अझै पनि छैन। त्यहाँ केही ल्याप्सेसहरू छन्। उहाँहरूले विपद व्यवस्थापनको लागि पर्याप्त रिसोर्स छुट्याउनु भएको छैन। हामीले अहिले पछिल्लोचोटि हामी सबै टोली, हाम्रो सुरक्षाको टोली, उहाँहरूको पूर्व तयारी कस्तो छ, हामी कसरी सहकार्य गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्न हामी सुरुमा केचना कवल पालिकामा गयौँ। त्यहाँको सम्पूर्ण जनप्रतिनिधिहरूसँग छलफल गऱ्यौँ।
केही दिन अगाडि हामी गौरीगञ्ज र गौरादह दुईटा पालिकाको एकदम संवेदनशील ठाउँहरूको स्थलगत भ्रमण गर्ने र त्यहाँका पदाधिकारीहरूसँग छलफल गर्ने, त्यहाँका समुदायसँग पनि छलफल गर्ने गऱ्यौँ। अब हामी एक दुई दिनमै झापा जाने तयारी गर्दैछौँ। खास गरी यो नेपाल रेडक्रस सोसाइटी र विभिन्न दाती संस्थाहरूको सहयोगमा, सुरक्षा निकायहरूकै पनि सहयोगमा त्यहाँका समुदायलाई चाहिँ निकै नै चेतनशील बनाइएको, समुदायलाई निकै सशक्त बनाइएको पाइयो। समुदाय आफैमा नै निकै सशक्त छन्, उहाँहरूसँग न्यूनतम उद्धार सामग्रीहरू पनि छ, धेरै ठाउँमा बोटहरू लगायतका सामग्रीहरू पनि छन्। त्यो हिसाबले समुदाय आफैमा पनि सचेत छ। पालिकाले पनि धेरथोर चाहिँ तयारी गरेको छ र अहिले हामीले गएर छलफल गरेपछि उहाँहरूलाई थप यति कुराहरू चाहिँ तपाईँहरूले पूर्व तयारी गर्नुपर्छ है भनेका छौँ र त्यो अनुसार उहाँहरूले गर्दै पनि हुनुहुन्छ।
भनेपछि त स्थानीय स्तरमा खास गरेर तपाईँहरूको भाषामा QRT, quick response team होइन बनाउनु पर्ने चाहिँ अलि देखियो।
हजुर,
अलि तालिम प्राप्त त्यहीँ स्थानीय भयो भनेदेखि त आधारभूत तालिम मात्र प्राप्त गरेकाले पनि त्यति बेला तत्कालको तपाईँहरूको रेस्क्यु टिम त्यहाँ पुग्नुभन्दा अगाडि त्यो टिमले त्यहाँ काम गर्यो भनेदेखि त्यसले अलि बढी प्रभावकारिता देखिने रहेछ। त्यस्तो खालको टिम हामीले जिल्लामा कति ठाउँ बनाएका छौँ त?
एकदमै तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। खास गरी यो पहिला नेपाल रेडक्रस सोसाइटी र विभिन्न संस्थाको सहयोगमा विपद सम्भावित जोखिमयुक्त स्थानहरूमा CDMC भनेर जुन यो सामुदायिक चाहिँ जनशक्तिहरू, सामुदायिक भोलिन्टियरहरू तयार गरिएको र त्यस्ता समितिहरू गठन गरिएको छ। ती सबैलाई अहिले सशक्त पारिएको अवस्था एकातिर छ भने त्यहाँ केही भोलिन्टियरहरू छन्, तालिम प्राप्त नै जनशक्तिहरू छन् र उनीहरूसँग केही न्यूनतम सामग्रीहरू समेत छ। नेपाल रेडक्रस सोसाइटीले त्यसलाई सपोर्ट पनि गरेको छ। हाम्रो सुरक्षा निकायमा त quick response team, immediate response team, QRT, IRT भन्ने हुन्छ, त्यो सबै निकायमा छ र त्यहाँ तालिम प्राप्त जनशक्ति छन्। तिनीहरूलाई तल्लो तहसम्म, प्रहरीको पनि चौकी लेभलसम्म, सशस्त्रको पनि BOP लेभलसम्म पठाइएको छ भने नेपाली सेनाको आफ्नो जहाँ युनिट छ त्यहाँ त्यसरी राखिएको छ। अझ हामीले जति तालिम प्राप्त व्यक्ति छन् ती एकै ठाउँमा नपरुन् नै भनेर सबै इकाइमा परुन् भनेर अहिले हामीले यो खास गरी 3-4 महिनाको लागि मनसुन सिजनको लागि चाहिँ तालिम प्राप्त जनशक्तिलाई सबै इकाइमा बाँडेर राखिएको छ।